दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरुलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचारहरू लिएर उपस्थित भइसकेको छु। पूरा भिडियो हेर्नुहोला, तपाईहरुको विचार कमेन्ट गर्न पनि नछुटाउनुहोला। झापामा दुईवटा भारतीय नम्बर प्लेटका ट्रकमा आगजनी गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। बीएनसी अस्पतालका सञ्चालक समेत रहेका दुर्गा परसाईलाई प्रहरीले पक्राउ गरेसँगै राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियान अन्तर्गतको नागरिक प्रतिरक्षा बल पीडीएफले झापामा यातायात बन्दको घोषणा गरेको थियो। जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता प्रहरी नायब उपरीक्षक कृष्ण चन्दले ट्रक आगजनीमा संलग्न रहेको आरोपमा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियान अन्तर्गतका नागरिक प्रतिरक्षा बलमा आबद्ध झापा हल्दीबारी गाउँपालिका 1 का 40 वर्षीय भीम लिम्बू र नागरिक प्रतिरक्षा बलकै कार्यकर्ता झापा बिर्तामोट नगरपालिका 7 का 39 वर्षीय विजय चौधरीलाई पक्राउ गरिएको हो। प्रवक्ता चन्दका अनुसार पक्राउ परेका दुवैजनालाई आपराधिक उपद्रव र ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता भएर अनुसन्धान अघि बढाइएको जानकारी दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रवि लामिछानेलाई पक्राउ गर्न नदिन देशव्यापी प्रतिरोध अभियान गर्ने भएको छ। पूर्व गृहमन्त्री समेत रहेका सांसद रवि लामिछाने पक्राउ परेको अवस्थामा ठूलो राजनीतिक क्षति हुने भन्दै सरकारलाई दबाब दिन कार्यकर्ता उतार्ने योजनामा सो पार्टी लागेको छ। सोमबारसम्म रविलाई पक्राउ गर्ने तयारी भइरहेको गृह मन्त्रालय सम्बद्ध स्रोतले आइतबार साँझ नै बताएका थिए, जसको कारण सभापति लामिछाने सहित रासोपाका नेता कार्यकर्ताले सतर्कता अपनाएका थिए। लामिछाने आफै पार्टी कार्यालयमा आइतबार रातिसम्म बसेर सरकारमाथि दबाब बढाउन कार्यकर्तालाई प्रदर्शनमा समेत उतारेका थिए। यद्यपि आजसम्म अदालतले उनी विरुद्ध पक्राउ पुर्जी जारी गरेको खुलेको छैन। जुनसुकै बेला पनि प्रहरीले रवि लामिछानेलाई पक्राउ गर्ने सम्भावना देखेपछि सरकारलाई दबाब दिन रणनीति लिएको हो। आइतबार काठमाडौँ उपत्यकाका तिनै जिल्लाका नेता कार्यकर्तालाई पार्टी कार्यालय बैठकमा बोलाएको थियो। सोमबार पनि बिहानैदेखि उनीहरू पार्टी कार्यालयमा भेला भए। रवि लामिछाने अहिलेसम्म पक्राउ परेका छैनन्। पक्राउ गर्नै नदिन कम्तीमा 15 दिन सो अभियान चलाउन पार्टीले निर्देशन दिएको रासोपाका एक अधिकारीले बताएका छन्। जिल्ला प्रशासन कार्यालय पर्साले अनुमति बिना तेजाब र अन्य घातक रासायनिक पदार्थको प्रयोग तथा बिक्री वितरणमा रोक लगाएको छ। कार्यालयले सार्वजनिक सूचना जारी गरी प्रशासन कार्यालयबाट बिक्री तथा प्रयोग गर्ने अनुमति लिएर मात्रै तेजाब र अन्य घातक रासायनिक पदार्थको बिक्री तथा प्रयोग गर्न अनुरोध गरेको हो। सहायक प्रमुख जिल्ला अधिकारी उत्तम कुमार घिमिरेले तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन ऐन 2079 को दफा 4 ख बमोजिम बिक्री वितरणको लागि प्रशासनबाट अनुमति लिएर मात्रै काम गर्न अनुरोध गरेको छ। एनआइसी एसिया बैंक लिमिटेडका ग्राहकले बुद्ध एयरको टिकट खरिद गर्दा 8% सम्म छुट उपलब्ध हुने गरी बैंक तथा बुद्ध एयर बीच सम्झौता भएको छ। सो सम्बन्धी सम्झौता पत्रमा बैंकको तर्फबाट नायब प्रमुख कार्यकारी अधिकृत सन्तोष कुमार राठी र बुद्ध एयरको तर्फबाट निर्देशक रूपेश जोशीले हस्ताक्षर गरेका छन्। सम्झौता बमोजिम बैंकका ग्राहकले बुद्ध एयरका विभिन्न ठाउँमा रहेका 13वटा काउन्टर र विमानस्थल काउन्टरबाट टिकट खरिद गर्दा उक्त छुट प्राप्त पाउन सक्नेछन्। बैंकका ग्राहकले mobile banking app, debit card, credit card एवं प्रिभिलेज कार्ड प्रयोग गरी अकाउन्टमा भुक्तानी गर्दा दुई पक्षबीच भएको सम्झौता बमोजिम 8% सम्म छुट पाउने व्यवस्था रहेको छ। प्रहरीले पक्राउ गरेका मेडिकल व्यवसायी दुर्गा परसाईलाई अस्पतालको अनुरोधलाई पनि बेवास्ता गरेर सिंहदरबारको प्रहरी वृत्तमा राखेको भन्दै परसाईको परिवारले आपत्ति जनाएका छन्। साइबर क्राइममा पक्राउ परेका परसाई क्यान्सर सर्भाइभर हुन्। उनलाई पक्राउ पर्ने बित्तिकै वीर अस्पतालमा भर्ना गरिएको थियो। आज सरकारी वकिलको कार्यालयमा बयानको लागि लगिएको थियो। बयानको लागि सरकारी वकिलको कार्यालय लैजाने बेलामा अस्पतालले बयान सकिएपछि पुनः अस्पतालमा ल्याउन भनेका थिए। तर प्रहरीले उनलाई सिंहदरबार स्थित प्रहरी वृत्तमा राखेको छ। दुर्गा परसाईका कानून व्यवसायीहरूले पनि स्वास्थ्यमा समस्या हुँदा पनि प्रहरीले लापरवाही गरेको भन्दै आक्रोश पोखेका छन्। उनीहरूले स्वास्थ्यको कारण परसाईको ज्यान नै तलमाथि पर्ने खतरा रहेको औल्याएका छन्। परसाई काठमाडौँको महँगो निजी अस्पताल नभएर सरकारी अस्पताल वीरमा बसेका हुन्। थापा गाउँमा पाठशाला स्कुलले कब्जा गरेको सार्वजनिक जग्गामा काठमाडौँ महानगरपालिकाले नयाँ सूचना टाँसेको छ।
बारम्बार प्रयास गर्दा पनि सरोकारवालाले पत्र बुझ्न नमानेपछि पाठशालाले बनाएको पार्किङ वालमा सूचना टाँसिएको छ। किर्ते गरेर सार्वजनिक जग्गा आफ्नो नाममा बनाएका स्थानीय प्रेम शरण उप्रेती विरुद्ध काठमाडौँ 10 बस्ने भानु प्रताप शाह समेत 5 जनाले फिल्ड बुक, प्लट रजिस्टर तथा श्रेष्ठ उपलब्ध गराइदिन भन्दै महानगरमा उजुरी गरेका थिए। उक्त उजुरीमा हाल कित्ता नम्बर 127 को जग्गा सरकारी सार्वजनिक भए नभएको सम्बन्धमा यकिन गर्न 2022 सालको नक्सा तथा साबिक कित्ताको श्रेष्ठता र फिल्ड बुक तथा रजिस्ट्रार उतार गरी पठाउन अनुरोध गरी महानगरको कानून तथा मानव अधिकार विभागमा सक्कल फाइल प्रेषित भएको छ। प्रेमरमन उप्रेतीको नाममा जारी सूचनामा 7 दिनभित्र लिखित जवाबसहित कार्यालयमा उपस्थित हुन भनिएको छ, अन्यथा कानून बमोजिम हुने जनाइएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले चाडपर्वको बेला अत्यावश्यक वस्तुमा कृत्रिम अभाव सिर्जना गरी कालोबजारी गर्नेलाई कारबाहीको दायरामा ल्याउने बताएका छन्। भण्डारीले स्वच्छ व्यापार व्यवसाय प्रवर्धनको लागि उद्योग व्यवसायीलाई प्रोत्साहन गर्न सरकार प्रतिबद्ध रहेको बताउँदै कृत्रिम अभाव र कालोबजारी सह्य नहुने बताएका छन्। मंगलबार धनगढीमा कैलाली उद्योग वाणिज्य संघले आयोजना गरेको स्वागत तथा अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री भण्डारीले चाडपर्व लक्षित बजार अनुगमन तीव्र गतिमा अघि बढाउने बताएका छन्। अनुगमनको क्रममा अखाद्य वस्तुको कारोबार, कृत्रिम अभाव सिर्जना तथा कालोबजारी गरेको पाइएमा प्रचलित कानून बमोजिम कारबाही गरिने मन्त्री भण्डारीले बताएका छन्। यस वर्षको चाडपर्वमा 15 देखि 18 लाख मानिस उपत्यका बाहिर जाने अनुमान गरिएको छ। यो संख्या गत वर्षको तुलनामा 5 लाखले बढी हो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता विश्वराज खड्काले मौसम राम्रो भएमा 18 लाखको हाराहारीमा मानिसहरू उपत्यकाबाट बाहिरिने सम्भावना रहेको बताउनु भएको छ। उहाँको अनुसार अघिल्लो वर्ष 13 लाखको संख्यामा सर्वसाधारण उपत्यकाबाट बाहिर गएका थिए। प्रवक्ता खड्काले भने यो वर्षको दशैंमा वर्षा भएन भने गत वर्षको तुलनामा 5 लाख भन्दा बढी मानिसहरू सर्वसाधारणहरू उपत्यका छाड्ने अनुमान गरिएको छ। चाडपर्वको बेला आवतजावत गर्नेको चाप बढेपछि दुर्घटना पनि हुन सक्ने भएकाले सो विषयमा सरोकारवालासँग छलफल भइरहेको उनले बताएका छन्। सडक राम्रो नहुनु, सवारी साधनको बढी चाप हुनु, क्षमताभन्दा बढी यात्रु बोक्नु, हतार हतार गरेर यात्रु ओसार पसार गर्नु, बिग्रिएका सवारी साधनहरू पनि प्रयोग गर्नुको कारण चाडपर्वमा बढी दुर्घटना हुने सम्भावना रहेको पनि बताउनु भएको छ। सहकारी ठगी प्रकरणमा मुछिएका रासोपाका सभापति रवि लामिछाने आफूलाई पक्राउ गर्न सरकारले दशैं कुरेको जस्तो आफूले महसुस गरेको बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा लाइभ आएर रवि लामिछानेले मानिसहरू चाडपर्व मनाइरहेको बेला पक्राउ गर्दा विरोध नहुने बुझेर सरकारले दशैं कुरेको जस्तो आफूलाई लागिरहेको बताएका छन्। त्यस क्रममा उनले मिडियाले आफूलाई अनावश्यक रूपमा खेदिरहेको पनि गुनासो पोखेका छन्। उनले सहकारी ठगी प्रकरणमा आफू निर्दोष रहेको पनि जिकिर गरेका छन्। दशैंको लागि अग्रिम टिकट बुकिङ असोजको 12 गते शनिबारदेखि खुल्ला हुने भएको छ। सरोकारवाला निकाय बीच मंगलबार भएको छलफलमा शनिबारदेखि चाडपर्व लक्षित अग्रिम बुकिङ टिकट खुला गर्ने निर्णय भएको हो। यातायात व्यवस्थापनमा सहजता ल्याउनको लागि यातायात सेवा प्रदायकहरूले मध्यम तथा लामो दूरीका सार्वजनिक यातायातमा अग्रिम बुकिङ खुला गर्ने निर्णय गरेको छ। यातायात विभागले अनलाइन मार्फत बुकिङ गर्ने व्यवस्था मिलाउन निर्देशन समेत दिएको छ। त्यस्तै चाडपर्वको बेला चल्ने सवारी साधनमा प्रभावकारी अनुगमन गर्ने, यात्रुले टिकट लिएर मात्रै यात्रा गर्ने, काउन्टरमा यात्रुको परिचय खुल्ने विवरण राख्नुपर्ने, अनाधिकृत काउन्टरबाट टिकट बिक्री नगर्न पनि आदेश दिएको छ। त्यस्तै घट स्थापनादेखि पूर्णिमासम्म नेपालभर लागू हुने गरी रुट पर्मिट खुला गर्ने निर्णय समेत गरिएको छ। लामो दूरीका सार्वजनिक सवारीमा भने कम्तीमा 2 जना चालक राख्नुपर्ने नियम समेत भएको यातायात विभागले जनाएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकार र राजनीतिक दलप्रति नागरिकमा भ्रम फैलाउने काम भइरहेको बताएका छन्। मंगलबार पार्टीका विभिन्न कार्यक्रममा सहभागी हुन पर्सा पुगेको बेला सिमरा विमानस्थलमा सञ्चारकर्मीहरूसँग संक्षिप्त कुरा गर्दै सभापति देउवाले यस्तो बताएका हुन्। सरकार र राजनीतिक दलप्रति नागरिक स्तरमा आक्रोश नरहेको दावी गरी सभापति देउवाले केही तत्त्वले नागरिकमा भ्रम फैलाउने काम गरिरहेको बताएका छन्। सरकारको नेतृत्वमा पुगेका केही राजनीतिक दलका नेताहरू गैर कानूनी कार्य गरेको आरोपमा पक्राउ परेकोमा सबै राजनीतिक दलहरू नै खराब हुन् भन्ने भाष्य फैलाउने काम भइरहेको बताएका छन्। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा विरुद्धमा सार्वजनिक कार्यक्रममा नाराबाजी गर्ने कार्य पनि उच्छृङ्खल भएको र उच्छृङ्खल तत्त्वहरूले गरेको देउवाको आरोप रहेको छ।
केही समयदेखि सुस्ताएको मनसुन फेरि सक्रिय भएको छ। जस अनुसार मंगलबारदेखि साताभर वर्षाको सम्भावना रहेको छ। बिहिबारदेखि शनिबारसम्म भने देशैभर वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मंगलबार दिउँसोदेखि बादल लागेर वर्षा हुन्छ। शनिबारसम्म वर्षाको सम्भावना छ। मौसमविद गोविन्द झाले भने बंगाल आसपासमा बनिरहेको न्यूनचापीय प्रणाली उत्तर पश्चिमतिर सर्दैछ। स्थानीय वायुको पनि असर र मनसुनी प्रभावको कारण वर्षा हुन लागेको हो। बंगालको खाडीबाट प्रवाह हुने जल बाष्पयुक्त हावाको प्रभावको कारण मंगलबार दिउँसोदेखि देशभर बादल लाग्नेछ। बुधबार दिउँसोदेखि देशैभर बादल लाग्नेछ। दिउँसो लुम्बिनीका पश्चिम भूभाग तथा सुदूरपश्चिमका तराईका धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा हुने बताइएको छ। एक दुई स्थानमा भारी वर्षा हुने सम्भावना रहेको पनि बताएका छन्। कोशी, बागमती, गण्डकी, कर्णालीका केही एक दुई स्थानमा पनि वर्षा हुने देखिएको छ। बुधबार सातवटै प्रदेशका केही स्थानमा मध्यम वर्षाको सम्भावना रहेको छ। सुदूरपश्चिमका थोरै तथा कोशी, बागमती र गण्डकी, लुम्बिनीका एक दुई स्थानमा भारी वर्षा हुने चेतावनी समेत दिइएको छ।